हालेलुया। सबैलाई जय मसीह येशूको नाममा। धेरैले प्रश्न गर्नुहुन्छ कि के मैले पाप गर्दा पवित्र आत्माले मलाई छोड्नुहुन्छ? के मैले गलत गर्दा, उहाँको चित्त दुखाउँदा, पवित्र आत्मा परमेश्वरको मनलाई दुखाउँदाखेरि के उहाँले हामीलाई छोड्नुहुन्छ? मैले महसुस गरेको छु कि मसँग पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, कि किन मसँग पवित्र आत्मा बोल्नुहुन्न भन्ने प्रश्न हामी धेरै पाउँछौँ। प्रियहरू, म तपाईँलाई आज बताउन चाहन्छु, पवित्र आत्मा परमेश्वर हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। जुन दिन येशू ख्रीष्टलाई हामीले ग्रहण गऱ्यौँ त्यो दिन पवित्र आत्मा परमेश्वर हामीसँग आएर बस्नुभएको छ। कि यति मात्र फरक हो कि तपाईँले पवित्र आत्मालाई राज्य गर्न दिनुभएको छ कि तपाईँले आफ्नै भावनाले राज्य गरेको छ कि आफ्नै मनले, आफ्नै गलत बानीले हाम्रो जीवनमा राज्य गरेको छ कि पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा राज्य गर्नुभएको छ, त्यो एकदमै महत्त्वपूर्ण छ। यदि पवित्र आत्माले हाम्रो जीवनमा राज्य गर्नुभएको छ भने हामीसँग उहाँ बोल्नुहुन्छ। कि बाइबलले भन्छ कि यूहन्ना 14:16 भन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। र त्यहीँ हामी भेटाउँदछौँ कि म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमी कहाँ आउनेछु, म कहिल्यै छोड्ने छैन तिमीहरूलाई, म तिमीहरूभित्र सदा सर्वदा रहनेछु भन्नुभएको छ। हालेलुया। प्रियहरू, जस्तै म तपाईँको घरभित्र आएँ, तपाईँको मन दुखाएँ, तपाईँसँग मैले झगडा गरेँ, तपाईँले भन्नुभएको विपरीत काम गरेँ भने तपाईँको र मेरो दुश्मनी भयो भनौँ लगभग। अनि तपाईँको मैले मन दुखाएँ भने अनि तपाईँको र मेरो बोलचाल हुँदैन। म त त्यहीँ तपाईँको घरभित्रै हुन्छु, तर बोलचाल जबसम्म तपाईँले त मेरो घरबाट निस्किजा, जबसम्म त निस्कि, तिमी निस्कि, तपाईँ निस्किनुहोस्, जबसम्म तपाईँले मलाई भन्नुहुन्न म त्यहीँ बस्छु। यदि हामीले पवित्र आत्मा परमेश्वरलाई हामीले अस्वीकार गऱ्यौँ, उहाँलाई हामीले चाहिँ इन्कार गऱ्यौँ भने उहाँ जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यदि तपाईँले इन्कार गर्नुभएको छैन, पाप गर्नुभयो, गलत काम गर्नुभयो, उहाँको इच्छा विपरीत धेरै गर्नुभयो भने पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, मात्र तपाईँसँग सक्रिय रूपमा उहाँले काम गर्न पाउनुभएको छैन, तपाईँमा खुम्चिएर बसे जस्तै भइरहेको छ। कि जब मैले फेरि तपाईँसँग क्षमा मागेर मलाई क्षमा गरिदिनुहोस्, म यस्तो गर्दिनँ अबदेखि भनेर क्षमा माग्यो भने हाम्रो सम्बन्ध अगाडि बढ्न सक्छ। फेरि त्यही घरमा हामी एकअर्का मिलेर हामीले ठुलो काम गर्न सक्छौँ। यदि पवित्र आत्मासँग पनि तपाईँले क्षमा मागेर मलाई क्षमा गर्नुहोस् पवित्र आत्मा परमेश्वर, म अगाडि बढ्न चाहन्छु कि तपाईँको राज्यमा मलाई अगाडि बढाउनुहोस्, मलाई क्षमा गर्नुहोस्, म फेरि गलत गर्दिनँ, तपाईँको मन दुखाउँदिनँ भनेर तपाईँ अगाडि बढ्नुभयो भने उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ढुक्क भएर उहाँको राज्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि कि पवित्र आत्मा ममाथि किन बोल्नुहुन्न? पवित्र आत्मा बोल्नुहुन्छ कि तपाईँको हृदयमा भएको, तपाईँको मनमा भएको गलत विचारहरू, गलत चिजहरू निकालेर फालिदिनुहोस् अनि बाइबल पढ्नुहोस्, वचन राख्नुहोस् हृदयमा, वचन राख्नुहोस् माइन्डमा, अनि कहिले तपाईँसँग पवित्र आत्मा परमेश्वर बोल्नु हुनेछ। वचन पढ्नुहोस्, बढी परमेश्वर हामीसँग वचनबाट नै बोल्नुहुन्छ। अन्तमा म यही कुरा बताउन चाहन्छु, तपाईँले जस्तोसुकै जेसुकै काम गरे तापनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, पवित्र आत्मा परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। यदि तपाईँ उहाँसँग बोलेको, उहाँ तपाईँसँग नभएको जस्तो महसुस भइराखेको छ भने क्षमा माग्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँसँग सम्बन्धमा बिताउनुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वर पिताले तपाईँलाई आशिष दिउन्। हालेलुया। जय मसीह।